साथीहरू नमस्कार। आज म तपाईहरुलाई हिरागानाका आधा अक्षरहरू सिकाउने छु है। हामीले हिरागाना र कातागाना सिकिसकेका छौँ अघिल्लो भिडियोहरूमा। अब हामी सिक्नेछौँ हिरागानाका आधा अक्षर लेख्ने तरिका। यो छ हिरागानाको सम्पूर्ण अक्षर संरचना है। यही अक्षरहरूबाट चाहिँ हिरागाना तयार भएका छन्। अब हामी हिरागानाको आधा अक्षर सिक्नेछौँ है। हिरागानामा हामीले यो का साताना हा माया रावण यति यति अक्षरहरूको काकी कुकेको सासी सुसेसो ताची चु तेतो नानिनु नेनो हा हि फु हे हो मामिमु मेमो रा या यु यो रारिरु रेरो वा ओ न यति पढे पनि अब आदि अक्षरहरू चाहिँ यो कि सी चि नि हि मी री है, यतिबाट चाहिँ अक्षर आदि अक्षर बन्छ है। यतिबाट मात्रै आदि अक्षर बन्छ र यसमा चाहिँ यो या यु र यो यसको प्रयोग गरेर हामीले आदि अक्षर बनाउँछौँ। अब तपाईहरुलाई म देखाउँछु यो कि सी चि नि हि मी रीमा या यु यो को प्रयोग गरेर कसरी आदि अक्षर बनाउँछन् है त। यो भयो कि सी चि नि हि मी री है। यो यसको साइडमा राखेका छौँ र या यु यो को हामी कसरी प्रयोग गरेर चाहिँ यो हिरागानामा आदि अक्षरहरू बनाउँछौँ यो सिक्छौँ। अब हामी हिरागानामा कि सी चि नि हि मी री है यो लेखौँ है। हिरागानामा जापानिजमा चाहिँ हिरागानामा कि सी चि नि हि मी री लेखौँ है। तपाईहरुले अघिल्लो भिडियोहरूमा पनि यसलाई चाहिँ कसरी लेखिन्छ है, हिरागानामा कसरी लेखिन्छ भनेर अक्षर संरचनाहरू सिकिसक्नु भएको छ। अब म तपाईहरुलाई लेखेर देखाउँछु है। कि कि ची चि नि हि मी यो री है। हामीले अघिल्लो भिडियोमा हिरागानाको पार्टमा चाहिँ कि यो लेख्न सिकिसकेका छौँ है। कि सी चि नि हि मी री लेख्न सिकिसकेका छौँ। अब हामी लेख्छौँ या यु यो है। या भनेको बालेनको लौरो जस्तो देखाएको थिएँ मैले तपाईँहरूलाई है, बालेनको लौरो जस्तो या यु यो। हेर्नुहोस् त, अब तपाईँहरूले किमा या लगाउनु भयो भने क्या हुन्छ? हामीले नेपालीमा चाहिँ हाम्रो के हुन्थ्यो भने जस्तो यो क भयो होइन, यो क लेख्यौँ, यो क लेख्यौँ होइन, कमा चाहिँ खुट्टा तान्यो भने आदि हुन्थ्यो नि होइन। यसमा चाहिँ त्यस्तो हुँदैन है। अब यसमा चाहिँ के हुन्छ भने यो कि सी ची है, कि सी ची भन्न नि सजिलो छ नि होइन। कि सी ची नि हि मी री है, एउटै लाइनमा चाहिँ एउटै लाइनमा भएको सबै अक्षरहरूमा चाहिँ आदि अक्षर लाग्छ है। जस्तो किमा या लाग्यो भने क्या क्या हुन्छ है। किमा जस्तो हेर्नुहोस् है, किमा या लाग्यो भने के भयो? क्या भयो हेर्नुहोस् त। किमा यो किमा या लाग्यो भने क्या, यस्तो क्या हुने भयो है, यस्तो क्या हुने भयो हेर्नुहोस्। क्या हामीले नेपालीमा क्या लेख्छौँ नि, आदि कमा या लाग्यो भने क्या हुन्थ्यो हाम्रो चाहिँ नेपालीमा चाहिँ। तर जापानिजमा चाहिँ के हुने भयो भने किमा या लाग्यो भने क्या हुने भयो, कि प्लस या क्या है, कि प्लस या है, कि प्लस या बराबर यो क्या हुने भयो, यस्तो हुने भयो हेर्नुहोस्। कि प्लस या क्या हुने भयो, कि प्लस यु क्यु हुने भयो, कि प्लस या क्या भएको थियो त्यसरी नै कि प्लस यु क्यु हुन्छ है, कि प्लस यु क्यु हुन्छ है, कि प्लस यो क्यो क्यो है।
कि प्लस यो क्यो है। यस्तो आदि अक्षर यसरी बन्छ। अब यो चाहिँ कसरी लेख्ने भने अब म तपाईँहरूलाई त्यो देखाउँछु है त। अब चाहिँ म तपाईँहरूलाई देखाउँछु कि र यालाई चाहिँ अब कसरी कम्बिनेसन गरेर क्या लेखिन्छ है त। कि कि है, कि या क्या, क्या हो है। यो भनेको क्या, क्या हो है। यो भनेको क्या, यो भनेको क्या हो है। कि कि या, कि प्लस या क्या, क्या भयो है। अब यतापट्टि हेरौँ, कि प्लस you Q, Q है, क्यू है। अनि त्यसपछि कि प्लस यो क्यो, कि प्लस यो क्यो है, क्यो, क्यो है, कि प्लस यो क्यो। यसरी चाहिँ आदि अक्षरहरू बन्छ है। अब हामी सी प्लस या स्या, सी प्लस या स्या है, सी प्लस you स्यु, सी प्लस यो स्यो है। यसरी चाहिँ अक्षरहरू निर्माण हुन्छ है। त्यसरी नै ची प्लस या च्या, ची प्लस you च्यु, ची प्लस यो च्यो है। नि प्लस या न्या, नि प्लस you new, नि प्लस यो न्यो, हि प्लस या ह्या, हि प्लस यो ह्यु, हि प्लस यो ह्यो। अब यस्तै हेर्नुहोस् है, मी, मीमा या म्या, मीमा you म्यु, मीमा यो म्यो है, मीमा यो म्यो। रिमा, रिमा या र्या, रिमा you र्यु, रिमा यो र्यो है। यसरी चाहिँ आदि अक्षरहरू लेख्न सकिन्छ है। यो किमा या क्या भयो, किमा you Q भयो, किमा यो क्यो भयो है। सीमा या स्या, सीमा you स्यु, सीमा यो स्यो, चिमा या च्या, चिमा you च्यु, चिमा यो च्यो है। निमा या न्या, निमा you new, Nima यो न्यो। हिमा you Hima या ह्या, हिमा you ह्यु, हिमा यो ह्यो। मिमा, मिमा या म्या, मिमा you म्यु, मिमा यो म्यो। रिमा या र्या, रिमा you र्यु र रिमा यो र्यो है। यसरी चाहिँ आदि अक्षरहरू बन्ने गर्छन् है। अब यो चाहिँ लेख्दाखेरि कस्तो कस्तो देखिन्छ त है, यसको अब पुरा अक्षरमा चाहिँ अक्षर संरचनामा चाहिँ कसरी लेखिन्छ भनेर त्यो पनि देखाउँछु है। तपाईँको कि क्यौ हेर्नुहोस् है, क्यौ, क्यौ भनेको आज, क्यौ भनेको आज हो है। अब त्यसलाई लेख्नलाई चाहिँ क्यौ कसरी लेख्या, क्यौ, क्यौ भनेको आज, क्यौ चाहिँ कसरी लेख्ने भन्दाखेरि कि र हेर्नुहोस् है, यो क्यौ, क्यौ भनेको आज है, क्यौ भनेको आज हो नि हैन, क्यौ भनेको आज। क्यौ कसरी लेख्छ भन्दा क्यौ, क्यौ भनेको त अब क्यो, क्यो भनेको कस्तो छ, कि र यो मिलेर क्यो भन्थ्यो हैन। जस्तो हेर्नुहोस् है, कि र यो मिलेर क्यो भयो, यहाँसम्म बन्यो है, यहाँसम्म बन्यो है, हेर्नुहोस् त यति बन्यो हो, कि र यो बन्यो। अब यो भने फरक छ हो, ऊ भने फरक छ नि हैन, हो ऊ हामीले अ आ इ को ऊ पढाएको थियौँ हैन, हो क्यो, यो एउटा, यो र यो मिलेर, कि र यो मिलेर क्यो बन्यो हैन, कि र यो मिलेर क्यो बन्यो र ऊ भनेको ऊ, अ आ इ को ऊ हो। यसरी चाहिँ अक्षरहरूको संरचना बन्छ। यो भनेको के हो त, यो पुरा भनेको आज है, आज हो, यसको मिनिङ चाहिँ आज भन्ने हुन्छ है, आज हो। यसरी चाहिँ हामीले अक्षरको संरचनाहरू तयार गरेका हुन्छौँ। यो चाहिँ आदि अक्षर है, हिरागानामा आदि अक्षर कसरी लेखिन्छ भनेर मैले तपाईँहरूलाई आज सिकाएँ।